जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
घरमा त कोही पनि छैन, किन हौ?
को बोल्नु भएको? म निर्वाचन आयोगबाट आएको के।
त्यसो पो हो कि कुमारी?
म कुमारी होइन के, बिना हो।
ए त्यसो पो हो कि कुमारी?
म बिना हो के, कुमारी होइन।
आनालो कुमारीको नाम बिना होस् कि तोरीको बिना होस्, यो कुमारी चाहिँ मेरो थेगो हो कि नानी?
ए त्यसो पो, डोकोभित्र चाहिँ किन लुक्नु भएको?
आना कुमारी कुरा के भने नि कुमारी, अब चुनाव आयो अनि चुनावमा चाहिँ अब नेताहरू हुल्का हुल लाइन लागेर आउँछन्। चुनाव सकेपछि नेताहरूलाई हामी जब जिताएर पठाउँछौँ नि, अनि पठाएपछि त तिनीहरूले त बिरालोले गुहु लुकाए जस्तो होइन कता लुक्छन् लुक्छन्। अनि तिनीहरूको नाना भाँती गफ सुनेर बस्नुभन्दा त बरु लुक्नै बेस भनेर ओह म त डोकोभित्र बसिरहेको थिएँ त कुमारी। अनि साँच्ची नानी चाहिँ कुन पार्टीबाट हो त कुमारी? लु लु भनौँ त कुमारी।
म कुनै पार्टीबाट पनि आएको होइन के, नेपाल सरकारको निर्वाचन आयोगबाट आएको। तपाईँलाई निर्वाचन आयोग थाहा छ?
सूचना, के भएको के भएको, म त सधैँ तिमीलाई सपना मात्रै देख्छु यार।
थाहा छ थाहा छ, कति एउटै कुरा भनिरह। अस्ति पनि देख्यौ, हिजो पनि देख्यौ, आज पनि देखेछौ, राम्रै भएछ नि।
यति त थाहा पाउन थालेछौ।
केटा मान्छेहरू कति बेला के के कुरा बोल्छ मलाई थाहा हुन्न।
सूचना,
किन?
एउटा कुरा सोध्नु थियो,
के
तिमी मलाई माया चाहिँ कतिको गर्छौ?
यो माया भनेको के हो नि? माया मोमोको डल्लो हो र यति डल्लो गर्छु भन्नलाई?
त्यो चाहिँ साह्रै छुच्ची हो, तर केही छैन, छुच्ची मान्छेको मन चाहिँ सफा हुन्छ भन्छ नि।
शिक्षा के गर्दैछस् हौ?
ए माछा समातेको देखिस्?
ए लु ठिक छ। लु शिक्षा अब लु जाउँ हिँड खोलातिर।
देख्यो।
अब दाइ पनि छैन जस्तो छ, गएर माछा साछा नि मारौँ, पौडी पनि खेलौँ, हिँड जाउँ।
जान्नु म, तै जा, मेरो घरमा थुप्रो काम छ क्या।
लु हिँड्न जाउँ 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 त हिँड, यस्तो घाममा रमाइलो मजा हुन्छ कि, हिँड्न।
नजाने भनिरहेको छु।
ए हिँड्न हिँड जाउँ। अहिले
नजाने क्या?
के हो काजी, कहाँ लान आँट्यो शिक्षालाई? म हुँदाहुँदै बाटो हुन्छ धेरै काजी, त धेरै बाटो भएर शिक्षाको पछि पछि नलाग्ने म हुँदाहुँदै। शिक्षा हिँड्जाउँ, यत्रो गर्मी छ आज पौडी खेलेर आउनुपर्छ भनेर तँलाई लिन आएको, जाउँ खोला।
धेरै बाटो नहो है टुक्रे, हेर तँभन्दा छिटो आएर मैले पनि खोलाइ जाउँ त भनिरहेको छु नि, जसले लगेन खोलाइ त लाने रहेछ नि।
अनि मैले लगे भइहालेँ नि त, अनि तँ किन बाटो हुन्छ, हिँड्जाउँ शिक्षा।
तिमीहरू कति झगडा गरिरहेको क्या? म तिमीहरू दुवैसँग जान्न भयो।
ए नरिस न शिक्षा, उसले भन्दा म धेरै माया गर्छु क्या तँलाई, ओ डाकाले भन्दा म तँलाई धेरै माया गर्छु साँच्ची हो।
यस्तो पहेँलो फुल दिँदै म माया बढ्छ जस्तो लाग्छ तँलाई? ला तेरो फुल।
त्यसो नभन्न शिक्षा, यसले भन्दा चाहिँ जे होस् तँलाई धेरै माया गर्छु क्या म। सुन्न, तेरो लागि त म यो छाती बाङलाङ बुङलुङ चिर्न पनि तयार छु। लु
ए तँ शिक्षाको लागि छाती चिर्नु सक्ने है? ल एकछिन पख।
छाती चिर्ने तँ पनि त शिक्षालाई माया गर्छस्। खोइले म तेरो पहिला चिरौँ, तेरो चिरौँ नखाने तैँले कति माया गर्छस्, तेरो पहिला चिरौँ त, तेरो छाती चिरौँ न चिरौँ, तेरो फोस्टो मुख।
मैले भन्दा तैँले पहिला माया गर्छु भनेको।
ओए ओए ओए, एकछिन एकछिन, के गर तिमीहरूले? छोड न। ओए ओए, तिमीहरूले छोड भने, छोड, के गरे? छोड भने, झगडा नगर।
आया
एकछिन पक, एकछिन पक न। ओए टल्के पक, एकछिन पक, त्यस्तो नगर न, त्यस्तो नगर भने, के नगर, एकछिन नगर भनेको।
शिक्षा त्यो टुक्रे कहाँ मऱ्यो? खोइ कहाँ गयो?
ठिक ठिक।
कस्तो तर्साउनु भएको तपाईँ त? छ्या,
नानी, मेरो दुइटै खुट्टा अड्क्यो कि, लु सहयोग गर्नु पर्यो नानी, तानु तानु।
आफै निस्किनु न, म त सक्दिनँ निकाल्नु।
ठिक ठिक, नसक्ने हो। ए म सोध्छु। ए
यसले पो के हो, म त गाडी यो पक्रिउँ त नानी, यो पक्रिन सकिन्छ नि, यो पनि पक्रिनु आउँदैन यसले।
चुटिएछ। ठिक ठिक, अघि आउनु पर्दैन नानी, म एक घन्टा भयो यहाँ पसेको।
तपाईँ चाहिँ यहाँ के खोज्नु आउनु भएको?
म त यहाँ भोट माग्नु आएको, फ्यालेत्त चिप्लेर यहाँ भ्यात्तै पसेको, अड्केको अड्के एक घन्टादेखि।
भनेपछि तपाईँ भोट माग्न आएको? तपाईँ चाहिँ कुन पार्टीको?
ठिक ठिक, म चाहिँ यसपालि कुकर चिन्ह पाएको छु।
कुकर चिन्ह चाहिँ मागेर पाउनुभयो कि चोरेर पाउनुभयो त?
बेठिक बेठिक, यसो अनुहार हेर्दा म चोर जस्तो देखिन्छु।
यसो हेर्दा त चोर जस्तै देखिनुहुन्छ त।
ठिक ठिक नानी, फेरि झरेँ त म त, तानौँ तानौँ।
लु म त सक्दिनँ, आफै निस्किनु।
बेठिक बेठिक, अब फेरि अर्को घन्टामा को आउँछ त गाँठे। ए त्यसो पो हो कि कुमारी? हेलो, त्यसो भए नमस्ते। खालको खालको मान्छे आउँछन् घरमा।
ए एकछिन एकछिन, मेरो कुरा सुन्नुहोस् न,
भोटमा परिन्छ है कुमारी,
ढोका खोल्नुहोस् न, मेरो कुरा सुन्नुहोस् त।
मेरो घर भत्किन्छ है कुमारी। आमा सुने पो, सुन्दै सुन्दिनँ।
तपाईँ त कता जानुभयो? एकछिन मेरो कुरा सुन्नुहोस् न भनेको।
कुमारी, म त नसुन्ने नसुन्ने है म।
किन सुन्नु मैले?
तपाईँ त कस्तो खालको मान्छे हो, सुन्दैन भन्नुहुन्छ। तपाईँहरूलाई काम लाग्ने कुरा हो।
के काम लाग्छ कुमारी? भात पकाउनु लाग्छ? तिउन पकाउनु लाग्छ?
त्यसो होइन के, भोट कसरी हाल्ने भनेर जानकारी दिन आएको।
ए त्यसो पो हो कि कुमारी? पकाउमै म आउँछु। लु त्यसो पो कुमारी, लु बस्नु। यस्तो राम्रो कुरो रहेछ नि त नि।
त्यही त। लु हेर्नुहोस्, पढ्न त आउँछ नि तपाईँलाई।
कुमारी पढ्न त आइहाल्छ नि, म त पहिला किताब सहिला किताब टाकटुक्क पढ्छु त, कसो नजान्नुलाई त यति। आना कुमारी, लु म त पढ्नु त जान्ने नै हो कि, तर बुढो भएर हो कि क्या हो, अक्षरहरू त नाचेको नाचे झिली र मिली झिली र मिली पो देख्छु त कुमारी। लु लु एकचोटि कुमारीले पढेर कुरुरुरु सुनाउनु भयो।
लु भइहाल्छ नि काका, तपाईँले पढ्न आउँदैन रहेछ। लु सुन्नुहोस्, मतदान समय बिहान 7 बजीदेखि हुनेछ। मतदान गर्न जाँदा परिचय पत्र साथमा लिएर जान पर्दछ। मतदान केन्द्र जाँदा हात हतियार लागेर जान पाइँदैन। मतदाताले जाँड रक्सी चुरोट खान पाइने छैन।
लु अरू त सबै राम्रो हो कि कुमारी, त्यो मतदान केन्द्रमा जाँड रक्सी खाएर जानु हुँदैन थियो नि, त्यो चाहिँ अलिक ठिक लागेन कि कुमारी, त्यसलाई साँच्याउनु मिल्दैन?
मिल्दैन काका, मिल्दैन। तपाईँले एक दिन जाँड रक्सी चुरोट नखाँदा के हुन्छ?
के हुन्छ भन्दा नि कुमारी, धेरैचोटि चाहिँ लो गएर नमातिकन राम्रो नेतालाई भोट दिएको, चुनाव परि साह्रै राम्रो नेता, चुनाव सकिएपछि त गाँठे तिनीहरू त हामीलाई नदेखे जस्तो बाङ्गो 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 भएर, यी मलङ्गडा भन्दा पनि बाङ्गो बाङ्गो भएर उता उता तर्केर हिँड्छन्। त्यही भएर त म त यसपालि त जाँड खाएर जानु मन छ।
यसपालि त स्थानीयवासी नै उठ्दैछन्, भोट त दिन परिगयो नि।
लु कुमारी, पहिलाको नेताहरू हेरेर त यसपालिको यो यहाँको स्थानीय नेताहरू देखेर पनि अहिलेदेखि म त घाँटी बाङ्गो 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 देख्छु त। लु अनि यसपालि त के कुमारी, जाँड खाएर म त हल्लिँदै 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 गएर तिरिमिरी तिरिमिरी भएर झ्याप्प भोट हालेर अनि सन्तुक गर्ने मन छ। आखिर जाँड खाएको तालमा लगाएको भोट जाँडैमा गयो भनेर चित्त बुझायो कुमारी।
त्यसो गर्न चाहिँ निर्वाचन आयोगको नियम विपरीत हुन्छ। म अन्त पनि जानु छ, लु यो चाहिँ राख्नुहोस् तपाईँ।
हो कुमारी, लु नमस्ते। लु ए निक्लेर आएँ म। ए नानी नानी, ए नानी देऊ न देऊ एकचोटि।
के चाहिँ दिनुपर्ने भन्नु न त?
ठिक ठिक
के को ठिक ठिक? अलि यही चप्पल हानेर खपर सपर फसाइदिन्छ अनि थपाउनुहुन्छ।
बेठिक बेठिक नानी साह्रै कडा, देऊ न देऊ, एक भोट त हो नि, यसपालि देऊ न।
अनुहार राम्रो हुनु पऱ्यो नि भोट दिनलाई त। सानोमा आमाले नुहाइदिएपछि धोएकै छैन जस्तो छ।
ठिक ठिक, अनुहार हेरेर भोट दिने हो र नानी?
अनि होइन त,
ठिक ठिक, यसपालि चाहिँ मलाई जिताउनु पर्यो क्या नानी।
जिताउन त राम्रो काम गरेर देखाउनु पऱ्यो नि त।
देऊ न देऊ नानी, एक भोट त हो नि मलाई यसपालि।
तपाईँले भनेर हुन्छ? भोट र पेटीकोट त आफ्नो खुसीले लाउनु पाउनुपर्छ, बुझ्नुभयो?
बेठिक बेठिक नानी साह्रै कडा।
आज घाम पनि ढलिसक्यो, दिन पनि जान लाग्यो। आज हाम्रैतिर बसौँ हौ।
त्यही काम बाँकी छ।
बसौँ न हौ, बसौँ।
अप्पुई मामाले मार्नुहुन्छ।
ए बाबा, किन डराउँछ हौ? मैले त्यसै तिमीलाई भने हो र। तिम्रो मामाले अस्ति चुनावमा सहयोग गर भान्जा, मेरो भान्जी तिमीलाई नै भयो भनेको छ।
अब यसपालि हेर तिम्रो मामाले चुनाव जित्ने पक्का छ क्यारे।
अँ होला खुबै।
ए बाबा, झुटो कुरा गर्छु जस्तो लाग्यो, नपत्याए तिम्रो मामालाई सोध न।
ठिक ठिक, के थाहा छ मलाई? के मलाई केही पनि थाहा छैन।
ए मामा, त्यसरी आफैले गरेको बाचा बिर्सनु मिल्छ? नेताहरूको दुईवटा दाँत हुन्छ भन्छन्, चपाउने र देखाउने। तपाईँको चाहिँ चपाउने कि देखाउने दाँत झारिदिउँ म अब?
लु ठिक ठिक, लु यो चाहिँ मेरो चपाउने दाँत हो। अनि अब यी मेरो देखाउने दाँतहरू छ भने झारौँ, यो चाहिँ चलाउनु पाइँदैन।
मामा तपाईँको पारा भएन नि, यसरी त मलाई अन्याय भइहाल्छ नि।
भान्जा, यही त हो नि राजनीति, खोइ कुरो बुझेको।
त्यो त हो मामा, राजनीति सबैको आफ्नो आफ्नै हुन्छ। मामा बादर।
खोइ ए ए ए मेरो भान्जीलाई।
म भन्छु ल सुरु, म भन्छु भन्दै
म भन्छु नि, मेरै जिन्दगीमा अहिले मर्छस् है। म भन्छु पहिला,
एकछिन ए तँहरू हल्ला नगर,
म भन्छु।
म भन्छु क्या म।
एकछिन तँहरू हल्ला नगर, म पहिला भन्छु है।
ल भन्न त भन्, शिक्षाले भन्छ।
तैँले सुना नि त फर्स्टमा, के सुनाउनु लागेको भन् त?
अब मलाई नै भन् भनिहालेँ सेर, तेरो लागि त चाहिँ कान थुनेर बस है। तेरो लागि शिक्षा दामी कविता सुनाउँछ आज, कविता। त चाहिँ कान थुनेर बस,
कविता
सुन्छस्? म सुनाएँ त।
सुना, तँलाई मैले अनुमति दिइसकेँ क्या।
मेरो माया शिक्षा तेरो लागि काँडै काँडाले घेरिएको गुलाबको फुल हो।
वाह वाह वाह,
के को वाह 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 गर्न।
उफ, वाह वाह वाह
मेरो माया शिक्षा तेरो लागि काँडै काँडाले घेरिएको रातो गुलाबको फुल हो। मेरो माया शिक्षा तेरो लागि निन्द्रामा टोक्न आउने लामखुट्टालाई छेक्ने झुल।
वाह वाह वाह।
एकछिन पक पक पक, मेरो पनि सुन्न अलिकति।
मेरो माया शिक्षा
सुना सुना, तेरो पनि सुनौँ न।
ल सुन है। जहाँबाट पानी बग्छ त्यो पानीको मूल हो, टुक्रेको कुरा पत्याउनु शिक्षा तेरो ठुलो भुल हो।
वाह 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 वाह,
वाह वाह वाह।
सुन, यसको माया शिक्षा तेरो लागि हिउँदोमा घट्ने बर्खामा बट्ने बाढी हो। यसको माया शिक्षा राति टोक्न आउने लामखुट्टेको झुल होइन। यसको माया शिक्षा तँलाई राति टोक्ने जुम्राको ढाडी हो।
छ्या छ्या छ्या,
खाएकै होला भातसँग टुक्रे पापड, धेरै हिरो बन्नु नखोज टुक्रे, अहिले खालास झापड।
वाह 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 वाह।
सुहाउँछ होला शिक्षा तँलाई फुलबुट्टे चोली अनि रातो साडीमा।
हाई,
सुहाउँछ होला शिक्षा तँलाई फुलबुट्टे चोली अनि रातो साडीमा। धेर निउ नखोज टल्के पुऱ्याइदिन्छु काँडा घारीमा।
नाइ नाइ नाइ,
आहा कति राम्रो हावा चलेको बर डाँडामा सरर, धेरै न्युना खोज टुक्रे, अहिले दाँत झारिदिन्छु तेरो बरर।
लु भो भो भो।
यस्तो कविताले त गर्मी पो लाग्यो। हेर टल्के काजी, शिक्षाको छेउमा नलगा है धेरै घुर्की, के को ट्याउ ट्याउ गर्छस् आ खान लाम मुर्की। मेरै जिन्दगीमा तँलाई न्यु खोज्छ।
पाएमा चोर्नतिर लाग्छन्, सोझो सिधा देख्यो कि त टाउकोतिर ताक्छन्। शान्ति कतै पाइएन सिकारीको बस्ती, हुँदैन लौ भन्दा पनि गर्छन् जबरजस्ती। जिउ सुहाउँदो छैन शिर पुचारको भारी, विकासको कुरा गर्छन् बाँझो खेतबारी। केटाकेटी फेसबुकतिर बुढाबुढी झ्यापमा, गाउँको भाका बिर्से सबले सबै नाच्ने ऱ्यापमा। कम छु कोही भन्दैनन् सबै खत्रै खतरा, खत्रै खतरा भएर